आज म हजुरहरूको लागि एकदमै डिफ्रेन्ट तरिकाले र नयाँ तरिकाले भान्टाको रेसिपी लिएर आएकी छु। यो रेसिपी एकदमै मिठो छ र बनाउनलाई पनि एकदमै सजिलो छ। हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। त्यसको लागि मैले लिएकी छु 3वटा भान्टा र भान्टालाई मैले यसरी गोलो गोलो एकदमै मसिनो मसिनो आकारमा यसरी काट्छु। मैले सबै भान्टालाई नै काट्छु। यसलाई चाहिँ एकदम पातलो बनाएर हजुरहरूसँग चिप्स कटर छ भने त्यसले पनि काट्नुभयो भने एकदमै सजिलो हुन्छ। र मैले सबै भान्टालाई काटेँ एकदमै मसिनो बनाएर र काटिसकेपछि मैले एउटा ठुलो भाँडामा खन्याउँछु। ठुलो भाँडामा खनाइसकेपछि यो भान्टाहरू कालो नपरोस् र अलिकति नरम होस् भनेर यसमा मैले थोरै नुनलाई राख्छु। नुन राखिसकेपछि यसलाई मैले सबैतिर नुन लाग्ने गरेर एकदम मजाले राम्रोसँग मिक्स गर्छु। यसरी सबै एउटा एउटा पिसमा नै राम्रोसँग लाग्ने गरेर यसलाई चाहिँ मैले लगाउँछु सबैतिर। र यत्तिको भइसकेपछि यसलाई मैले साइडमा राखेर मैले अरू तयारीहरू गर्छु। त्यसको लागि मैले एउटा कचौरा लिएँ। कचौरामा मैले 3 चम्चा बेसनलाई राखेँ, 2 चम्चा चामलको पिठोलाई पनि राखेँ, थोरै जिरा, थोरै बेसार, स्वादअनुसार थोरै नुन, चिल्ली फ्लेक्स, यो मैले काश्मीरी रेड चिल्ली पाउडर, थोरै जिरा धनियाँको पाउडर र यसलाई मैले चम्चाले मिक्स गरेँ र मिक्स गरिसकेपछि थोरै थोरै पानी राख्दै यसको मैले एकदम गाढा बेटर रेडी गर्छु। एकदमै बाक्लो बनाएर पातलो पनि बनायो भने हुँदैन। यसलाई मैले यत्तिकै गाढा बनाइसकेपछि यो चाहिँ एकदमै रेडी भइसकेको छ। अब भने मैले अघि नुन लगाएर राखेको भान्टालाई हेर्छु। भान्टाबाट पानी पनि निस्किसकेको छ र भान्टा अलिक नरम पनि भइसकेको छ र मैले भान्टाबाट हेर्नुहोस् त यस्तो पानी निस्केछ। भान्टालाई मैले बिस्तारै नटुट्ने गरेर निचोर्दै अघि रेडी गरेको बेटर राखेको कचौरामा राख्छु। मैले अब सबै भान्टालाई निचोर्दै यही यो बेसन र चामलको मिक्समा नै राख्छु। यसबाट यति धेरै पानी निस्किएको छ र अब भने यसलाई मैले राम्रोसँग चम्चाको सहायताले सबैतिर लाग्ने गरेर मिक्स गरेँ। यसरी मिक्स गर्छु र मिक्स गरिसकेपछि अब भने मैले एउटा प्यानमा मैले 2 चम्चा तेल राखेर हिट गर्नको लागि राखिसकेको छु र राखिसकेपछि यो तेल तातिसकेको छ र तेल तातिसकेपछि मैले थोरै थोरै यो भान्टालाई यसैमा राख्छु। यसरी हेर्दा पनि फुल जस्तो देखिने, एकदमै राम्रो देखिने र हामीले यसरी फ्राई गरिसकेपछि यत्तिकै पनि खान मिल्छ र हामीले यो भान्टाको करीमा पनि यसरी हामीले भान्टाको करी बनाउन सकिन्छ। हामीले यसरी भान्टालाई फ्राई गरेर हामीले भान्टाको तरकारी बनाउँदा चाहिँ एकदमै डिफ्रेन्ट र एकदमै स्पेसल टेस्टी पनि बन्छ, एकदमै मिठो हुन्छ। हाम्रो यो भान्टा एकदमै रेडी भइसकेको छ पाकेर। यसरी नै मैले यसलाई एउटा प्लेटमा निकाल्छु र मैले बाँकी रहेको पनि बिस्तारै यस्तै गरेर पकाउँछु। निकालिसकेपछि यो रेडी भइसकेको छ र मैले बाँकी पनि यस्तै गरेर पकाएँ र मैले अब चाहिँ एउटा कराईलाई ग्यासको हिटमा बसालेँ। कराईमा मैले राखेकी छु तेल। तेल तातिसकेपछि थोरै जिरालाई फुराएँ। जिरा फुरिसकेपछि मसिनो गरेर राखेको काटेको प्याजलाई पनि त्यसैमा राखेँ र राखिसकेपछि यसरी चलाउँदै 2-3 मिनट जति भुट्छु। यो चाहिँ हल्का ब्राउन हुने गरेर भुटिसकेपछि लसुन, अदुवा र खुर्सानी राखेर पिसेको यो खस्रो गरेर पिसेको पेस्टलाई पनि राखेँ र राखिसकेपछि फेरि चलाउँदै पकाएँ। यो चाहिँ लसुन अदुवा चाहिँ पिँधमा लाग्छ, त्यही भएर मजाले चलाउनु पर्छ।
यत्तिको रातो भइसकेपछि अब यसमा मैले राख्दैछु टमेटो प्युरी। यो चाहिँ मैले दुईवटा टमेटोलाई मिक्सरमा मसिनो गरेर पिसेर लिएँ। टमेटोलाई पनि एकछिन यसरी चलाएर पकाउँछु र यत्तिकै पाकिसकेपछि यसमा मैले राख्दैछु बेसार, स्वादअनुसार नुन, नुन चाहिँ मैले थोरै राखेकी छु, जिरा धनियाँको धुलो, Kashmiri red chilli powder, chilli powder. अब फेरि मैले राम्रोसँग चलाउँछु। नुन मैले अघि भान्टामा पनि राखेको भएर थोरै राखेको हो, कम भयो भने पछि राख्न पनि सकिन्छ। र मैले माथिबाट राख्दैछु थोरै गरम मसला र यसलाई पनि राम्रोसँग यो मसला पाक्ने गरेर पकाउनु पर्छ। मसलामा साइड साइडबाट तेल आउन्जेलसम्म पकाउनु पर्छ, अनि मात्रै हाम्रो तरकारी, हाम्रो करी एकदमै मिठो हुन्छ। यो मसला पनि एकदमै पाकेको छ, साइडबाट तेल पनि छुटिसकेको छ। अब भने यसमा मैले राख्दैछु पानी। पानी चाहिँ मैले एक गिलास र अलिकति राख्छु, किनभने हाम्रो अघि पकौडामा बेसन र चामल भएकोले चाहिँ त्यो अहिले पछि यसमा राख्दाखेरि फुल्छ र त्यसै कारणले हामीले पानी अलिक धेरै राख्नुपर्छ। पानी उम्लिसकेको छ हाम्रो तरकारी र यसमा मैले राख्दैछु अघि फ्राई गरेको भान्टा। राखिसकेपछि हामीले 3-4 मिनट जति पकाए हुन्छ, किनभने हाम्रो यो भान्टा पनि पाकिसकेको छ र हाम्रो मसलाहरू पनि पाकिसकेको छ। यत्तिकै पाकिसकेपछि अब मैले माथिबाट हरियो धनियाँलाई राख्छु। हरियो धनियाँलाई पनि राखिसकेपछि मैले यसलाई राम्रोसँग एकपल्ट चलाउँछु। नुन थोरै कम भएकोले मैले माथिबाट फेरि एड गरेँ र हाम्रो ग्यासको हिटलाई पनि अफ गरिसकेँ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब भने मैले एउटा प्लेटमा सर्भ गरेर पनि देखाउँछु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो एकदमै यम्मी बनेको छ। हवस् त, बाई, सी you next भिडियोमा।
वाउ, कति राम्रो, कति मिठो।